हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी अब प्रोजेक्टाइल मोसनको, मतलब फिजिक्सको जुन प्रोजेक्टाइल मोसन भन्ने हाम्रो हेडिङ छ, त्यसबाट हामी गर्न लागेका छौँ फ्रिक्वेन्टली मिसअन्डरस्टुड प्रब्लम। र यो हाम्रो फर्स्ट प्रब्लम हुँदैछ। यहाँ I have given a pair of question र यो कसको लागि हुँदैछ भने यहाँ हेर्नु for grade 11 new batch, नयाँ ब्याचको लागि पनि हुन्छ। मैले अगाडि नै प्रोजेक्टाइल पढाइसकेको छ हो, र मेडिकल र इन्जिनियरिङ एन्ट्रान्समा पनि यो एकदमै नै रिपिटेड क्वेसन हो। नपत्याएर क्वेसन ब्याङ्क खोलेर त्यहाँ तिमीले मजाले पाउन सक्छौ, ठिक छ है। एकदम फेमस पास्ट क्वेसन हो यो र म्याक्सिमम विद्यार्थीले बिगारिराख्ने खालको हो यो, झुकिरहेको हुन्छ कहाँबाट आयो कहाँबाट आयो र घोक दिन्छ। आज म यहाँ मजाले कन्सेप्ट दिन लागिरहेको छु, ठिक छ है। र अर्को कुरा, योभन्दा अगाडि मैले अब प्रोजेक्टाइलको थ्योरिटिकल पार्ट 1, 2, 3 मजाले रिलिज गरिसकेको छु र त्यसको मैले न्युमेरिकल्सवाला पोर्सनहरू पनि डिस्कसन गरिसकेका छ। त्यो सब भिडियोको लिङ्क तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर पहिला लाइफ लङ कन्सेप्ट लिएर मात्रै अनि हामी अब यहाँ आउने र हाम्रो समयको भरपुर युज हुन्छ, नत्र फेरि समयको बर्बादी मात्रै हुन सक्छ आएर, ठिक छ है। अब म थोरै यहाँ सरसफाई अभियानमा जान्छु अनि हामी हिसाब अब कसरी गर्ने हेरौँला र अप्सन पनि त्यहाँ छ, हामी एकैछिनमा आइहाल्छौँ। पहिला थोरै म यहाँ क्लिन गरिहालौँ एकैछिन। डस्टर त मैले यहाँ राखेको छ, माथि खोज्न आएको त झन्डै हो, जहिले म माथि राखिरहेको हुन्थेँ, आज तल राखेको छु अरे। ल अब मजाले क्वेसन पढिदियो, त्यहाँ उस्तै उस्तै खालको छ, त्यहाँ हल्का केही वर्डले मात्रै डिफरेन्स क्रिएट गरेको छ र अप्सन एउटै सेटमा मैले दिएँ हो, त्यो एउटै अप्सनमा त्यो दुइटैको एन्सर छ भन्न खोजे हो र ध्यान दिएर हेर्नु। ल यहाँ टक्क राखौँ, अब हराउँदैन, ल एकैछिन है त। ल जस्तै अब यहाँ हेरिदेऊ, फर्स्टमा यस्तो छ हेर, अ बोय can throw, मतलब गर्ल पनि हुनसक्छ है, फेरि यहाँ फेमिनिजम भन्दा पनि यहाँ केटी पनि आउन सक्छ, केही छैन, केटालाई मात्रै फाल्न सक्छ भन्ने छैन है। A boy can throw the maximum horizontal distance of 40 meter, मतलब एउटा केटाले आफ्नो भयभरको तागत लाएर फाल्दाखेरि 40 मिटर अगाडि फाल्न सक्छ होरिजेन्टली हो। What is the maximum vertical height that he can throw? यदि त्यस्तो भएमा उसले अब सबैभन्दा माथि चाहिँ कति पुर्याउन सक्छ? फर्स्ट क्वेसन त्यो छ। र सेकेन्ड पनि झन्डै त्यस्तै छ, ध्यान दिएर पढ त ल। A boy can throw the maximum horizontal distance of 40 meter, यहाँसम्म केही पनि चेन्ज छैन। अब त्यसपछि हेर, what is the maximum vertical height reach, र यो दुइटै क्वेसनको लागि अप्सन चारवटै छ। यदि यो पहिले गरिसकेका छ अथवा गर्न सकिन्छ भने टक्क भिडियो पज गरेर यहाँ एन्सर लेख्न सक्छौँ कि 1 को एबिसिडीमा के होला र 2 को अब एबिसिडीमा के होला, ठिक छ है। ल म अब थोरै टाइम दिन्छु तिम्रो लागि र टाइम स्टार्ट्स now, 3, 2, 1 start. अब म एन्सर भन्छु है त। ल ध्यान दिउ, फर्स्ट केसमा र सेकेन्ड केसमा भयङ्कर ठुलो डिफरेन्स छ। र सुरुमा ध्यान दिउ कि यसमा भनेछ कति धेरै माथि फाल्न सक्छ र यहाँ भन्छ कति माथि पुग्या थियो। एकदमै नै खतरा डिफरेन्स छ यो। विद्यार्थीले एउटै कण्ठ गरेर जान्छ र एउटै हुन जान्छ हो। र यसमा फर्मुला त तिमीलाई यादै पनि छ होला हो। फर्मुला यस्तो हुन्छ र कि यो केसमा लगभग फर्मुला छ D by two, D by two, र यो केसमा छ भने त ल डी बाई फोर हाम्रो फर्मुला हुन्छ। पहिला हेर मात्रै है कसरी गर्ने हो। अब यदि एन्ट्रान्समा आउँछ भने सिधा सिधा के हेरिन्छ भने त ल डी बाई टू गरेर मतलब 40 बाई टू गरेर एन्सर आउँछ 20, सिधा सिधा, मतलब 1 को एन्सर भइरहेछ सी, एकदमै इजी है। अब त्यसै गरी 2 को एन्सर के हुन्छ डी बाई फोर, भनेपछि 40 बाई फोर गरेर ठ्याक्कै 10 आउला, भनेपछि यसको एन्सर त्यसो भए यहाँ अब बी भइरहेछ, एकदमै सजिलो। हामी एन्ट्रान्समा चाहिँ यसरी एप्रोच गर्छौँ, ठिक छ। अब कुरा आउँछ यो आयो चाहिँ कहाँबाट, अब कन्सेप्ट के हो, चित्र कस्तो हो, म यो यहाँ अब एक्सप्लेन गर्न गइरहेको छु, ठिक छ है। ध्यान दिएर हेर्देऊ, फर्मुला मात्रै कण्ठ गरेर राम्ररी यादै हुन्न, बिर्स्या बिर्से गर्छ। यसको एउटै उपाय छ र मजाले कन्सेप्ट चाहिँ समात्ने, घोकेर मात्रै हुन्न, घोक्यो भने चट्टै एकछिन त मिलाउला हो, फ्युचरमा केही गर्छु, लङ लास्टिङ बस्दैन, ठिक छ है। अब यहाँ हेर्ने केस 1 र केस 2 गरेर गरौँ है त। ल चित्र मजाले बनाउला, मजाले बुझिन्छ। केस 1 गरौँ र यहाँ जाउँ हामी केस 2 मा गरिदिउँ। ल केस 2 गरिदिउँ। अब यो दुइटामा फर्स्ट डिफरेन्स एकदमै ध्यान दिएर हेरिदिउँ। तर यसले के भन्छ भन त कि सपोज यो मार्कर म अब होरिजेन्टली सबभन्दा टाढा कहाँसम्म फाल्न सक्छु भन 40 मा भने, अब मै त्यति नै तागत लाउँछु भने आफ्नो भयभरको तागत त एउटै हुन्छ, माथि चाहिँ कति फाल्न सक्छु, मतलब यहाँ दुईटा थ्रो भइरहेछ होइन र। एकचोटि म होरिजेन्टल फाल्दैछु, आफ्नो तागत चेक गरेँ, 40 पुगेको छ। अब त्यही तागतमा माथि लाउँछु भयभरको तागतले र कति फाल्न सक्छ, मतलब यसमा दुईटा थ्रो भइरहेछ, मेन कन्सेप्ट त्यही हो। र यसमा चाहिँ एउटा थ्रो, मतलब मैले भयभरको तागत लाएर अगाडि फालिदिएँ। अब जुन त्यही थ्रोमा चाहिँ सबभन्दा टपमा कहाँ पुगेको थियो, मतलब सेकेन्डवाला केसले एउटै थ्रोको कुरा गरिरहेछ, जबकि फर्स्टवाला केसले चाहिँ दुईटा थ्रोको कुरा गर्दैछ।
अब बुझेन होला, why fair when Parajuli is here, चिङ्गमको dialogue यहाँ गर्नुलाई बुझिन्छ है। अब फर्स्ट केसमा फर्स्टमा यो थियो र यहाँ छ अब दुईटा थ्रो, टु थ्रोज छ र टु थ्रोज, यहाँ दुईटा थ्रोजहरू भए, यहाँ सिङ्गल थ्रो छ र। फर्स्ट डिफरेन्स यो हो, यो ल्याङ्ग्वेजले फरक पारे हो। फर्स्ट केसमा यहाँ हेर्देऊ त ल। अब ध्यान दिएर आफै सोच त ल, याद गर वो पल, हामीले लेक्चर 2 मै पढाएको छ, 3 मा पनि पढाएको छ र। ध्यान देऊ त ल, यदि तिमीले म्याक्सिमम होरिजेन्टली फाल्नु छ भने कति डिग्रीमा फाल्नु पर्ला भनिदेऊ त ल, 45 डिग्रीमा। हामीले अगाडि रेन्जवाला केसमा पढिरहेको छ है, फेरि अगाडिको हेर्दै नि, फेरि यो सर कहाँबाट आयो भन्ला, फेरि अगाडि पढाएको छौँ भन्दैछु, this is our dependent lecture हो, अगाडिको हेरिदिने। अब हेर ध्यान दिनुहोस् न, म्याक्सिमम होरिजेन्टलमा यस्तो गर्ने र यो बल सपोज यहाँ कतै छ, माना ग्राउन्डमै छ र यो मैले अब सपोज के गाने अथवा थ्रो गर्यो आफ्नो भएभरको तागत लाएर भने अब सबभन्दा टाढा पुर्याउनु छ भने म के गर्छु त ल, 45 मा फाल्छु। अब चट्ट this is our horizontal range र यो मैले कति फालेँ भने त ल युमा फालेँ, इनिसियल स्पिड र कतिमा फाल्नु पर्यो 45 डिग्रीमा है। ल चट्ट यसरी हाम्रो अब सपोज यसरी चट्ट यहाँ आएछ, ल यसो ट्यान्जेन्ट मिलाएर भनौँ ल, this is our यो र यो सपोज मानव 45 डिग्री छ, हो this is our path र ट्रेजेक्टरी यो भयो र बल यहाँ आएछ, ठिक छ। अब मैले यु दिने हो, तिम्रो तागतले के दिने हो भन्दा त ल यु दिने हो र हाम्रो भएभरको तागत लगाएर हामीले you maximum गर्न सक्छौँ, ठिक छ। त्यही भएर तिम्रो क्यापासिटी भनेको युले जज हुन्छ। यहाँ आएर त ल can throw भनेको छ, मतलब तागतको कुरा छ। एउटा मान्छेले सबभन्दा अगाडि यति फाल्छ भने माथि कति फाल्ला, मतलब तिम्रो ह्यान्डको पावरमा डिपेन्ड गर्छ यो। तर ह्यान्डको पावर यहाँ कहाँ देखिन्छ मतलब युमा देखिन्छ, हो युमा देखिन्छ। युमा अलिकति ध्यान देऊ, यो हाम्रो फरक पर्दैन आएर। अर्कोचोटि तिमीले माथि फाल्दा पनि यही तागतले यही यु दिने हो, डिरेक्सन मात्रै चेन्ज हुन्छ हो। र यो गर्दाखेरि हाम्रो आर भएछ अरे, ध्यान दिएर हेर्देऊ ल, डी मानौ, त्यहाँ मैले डी वाला फर्मुला लेखाएको छु हो। ल सपोज यसलाई मैले माने अहिले डी माने, ल सबभन्दा अगाडिको डिस्टेन्स हाम्रो डी मान्यो, ठिक छ है। D is our maximum horizontal range कतिमा हुन्छ भन 45 डिग्रीमा। अब यसपछि म अर्कोचोटि पनि फाल्छु, ध्यान दिउ ल, फेरि पनि ग्राउन्ड यहीँ छ ह, र अब यहाँ छ र बल, यहाँ छ र बल। अब मलाई म्याक्सिमम माथि फाल्नु पर्यो, फेरि याद गर वो पल, हामीले अगाडि पढेर आएको छ लेक्चर 2 मा म्याक्सिमम हाइट त्यो कति बेला म्याक्सिमम हुन्छ त ल 90 डिग्री भएमा हो। अब यहाँ मतलब 90 डिग्रीमा त सिधा यस्तो हो रहेछ, 90 डिग्रीमा तिमी फालिदियो, ठिक छ है। And this is our U projection भएको छ मजाले युमै भएको छ हो। र सपोज यसो हेर्नु कतै यहाँ पुगेर लगेर चट्ट यहाँ कतै छोएछ, यसले लास्टमा यहाँ पुगेर फर्किन थाल्यो हो। And this is called our required H max र एच म्याक्स हामीलाई यो चाहिएको हो, मतलब यो तिमीलाई अब कति हुन्छ भनेर सोधे हो, ठिक छ। यसमा अब थिटा के आइरहेछ त ल 45 डिग्री, because हामीलाई आर म्याक्सको कुरो भइरहेछ यहाँ, र यहाँ थिटा हाम्रो कति छ 90 डिग्री, किन भन्दा त ल यहाँ एच म्याक्सको पनि म्याक्सिमम भ्यालु याद र त ल, maximum value of H max भन्दै हामीले पढिरहेको थियौँ। र यहाँ थिटा कति हुनुपर्छ 90 degree. And this is our two throws, case of two throws, दुईटा थ्रो भइरहेछ हो। अब थोरै फर्मुलामा जाउँ, अलिकति म्याथ हेर्देऊ। अब यहाँ फर्मुला हाम्रो के हुन्छ भन्दा त ल कि आर म्याक्सको फर्मुला, यहाँ आर म्याक्स डी छ है, यहाँ यसलाई हाम्रो डी मानेको छ, यसको फर्मुला के हुन्छ त ल u square sine 2 theta, यो पनि म्याक्स चाहिन्छ राइट, यो पनि म्याक्स चाहिन्छ र बाई के छ जी पनि त छ र। अब यहाँ त ल you square त you square sine 2 थिटाको maximum value, साइनमा जेसुकै होस् म्याक्सिमम भ्यालु भनेको 1 हो, सिधै 1 लेखिदियो र तल के छ अब जी छ भनेपछि के आउँछ त ल you square by जी आउने रहेछ, एकदमै सिम्पल। अब जाऊ तिमी अर्कोमा, अर्को हाम्रो के छ max value of H max हो, के हुन्छ त ल max value of H max को कुरो भइरहेछ। अब यो भने कति बेला हुन्छ भन्दा त ल फर्मुला आएर u square sine square theta by g हो, थिटा बाई जी यहाँ 2 पनि छ अझ, u square sine square theta by 2 g चाहिँ हो अझ है, बुझिहाल्छ मजाले। र यहाँ पनि हामीले म्याक्स लाउँछौँ, एच म्याक्सको पनि म्याक्स भ्यालु, अब साइन स्क्वायर थिटा पनि म्याक्सिमम 1 नै हुने हो र 90 त्यहीबाट आएको थियो हो। अब यहाँ के आउँछ you square by 2 जी आएन र यो 1 हाल्दा फेरि यो साइन स्क्वायर थिटामा म्याक्स हो है फेरि, र यो लास्टमा के आउँछ you square by 2 जी आउने रहेछ। हेर्दै त ल मजाले हेरिदियो। भनेपछि हाम्रो यहाँ हेर्न डी भने कति आयो भने त ल you square by जी, यहाँ त लेखौँ न, यहाँ डी भने कति आयो भने you square by जी मजाले हो, ध्यान दियो त ल। र हाम्रो जुन एच वाला कुरा थियो यसलाई मैले चाहिँ एच मान्छु भने हाम्रो एच कति आएछ भने त ल you square by 2 जी आएको छ, माथिको हाफ आएछ भने के बुझिन्छ अब यो डी बाई 2 आएको जस्तो हो, के आएको भन्दा त ल डी बाई 2 आएको जस्तो हो, एकदमै सिम्पल। यसरी हामी अब गर्न सक्छौँ, ठिक छ। अब डी को ठाउँमा तिमी फटाफट 40 हाल्दै गर, फर्मुला भइहाल्यो है। अब 40 को आधी के हुन्छ भने 20 हुन्छ, यसको एन्सर सी त्यसरी आएको, ठिक छ है। यहाँ ध्यान दियो, यहाँ दुईटा थ्रो भइरहेछ, एकचोटि 45 डिग्रीमा भएभरको तागतले फालिदियो, यु तिम्रो भइहाल्यो मजाले, त्यही फाल्ने हो। र त्यति नै तागतले माथि फाल्दाखेरि यु त यु नै हुन्छ र तिम्रो अब म्याक्सिमम क्यापेसिटीको कुरो भइरहेछ यहाँ। र हाम्रो यहाँ केस के छ, एच म्याक्सको पनि म्याक्स भ्यालु कति आउँछ, म्याक्सिमम हाइट त हो, त्यो पनि म्याक्सिमम चाहियो। मतलब दुईटै कुरा यहाँ चरम बिन्दुमा पुग्नु पर्यो। के बिन्दु भन्थ्यो त्यसलाई? चरम बिन्दुमा पुग्नु पर्यो। दुईटै कुराको म्याक्सिमम पोसिबल भ्यालु, रेन्ज पनि र एच म्याक्स पनि। हेर ध्यान दिएर सुनिदेऊ, ठिक छ है। यसरी हामी फर्स्ट केसलाई डिल गर्न सक्छौँ। अब सेकेन्ड केसमा आऊ, यहाँ के भन्छ यसले भन त ल, म्याक्सिमम भएभरको तात लाएर त फाल्ने हो, तर त्यही थ्रोमा चाहिँ कहाँ पुगेको थियो उसले त्यो भन्न चाहिँ यहाँ दुईटा काण्ड मच्या छ नि त, यहाँ सिङ्गल काण्डको कुरो भइरहेछ। हो, यहाँ यही सेम डायग्राम सार्ने हो चट्ट। This is our ground level. ल यसरी टक्क ट्राजेक्टरी बनायो प्याराबोलिक नेचर। ल यस्तो छ अरे सपोज मानौ है त, ल फिगर त्यस्तै हो। ल suppose this is our U अरे यसरी फालिदियो हो, this is our U and this is our 45 degree, बुझिहाल्छौ मजाले। र यसको पनि सपोज रेन्जलाई हामी मानौँ ल डी नै मानिदियो र यो डी भनेको के हुन्छ यहाँ आर म्याक्स हो, म्याक्सिमम भ्यालु अफ रेन्ज। तर यसले हामीलाई अब अर्कोचोटि फाल भनेकै छैन र, जुन फाल्यो फालिसक्यो। अब यो केसमा चाहिँ तिम्रो अब एच म्याक्स चाहिँ कति थियो होला अरे भनेर यो यहाँ यो हो र अब उसले यो चाहिँ कति छ भनेर सोधेको हो। पढ ठिक छ राम्ररी ल, what is the maximum vertical height reached? Reached भनेको त एउटै काण्डको कुरो भइरहेछ, यहाँ can throw भनेको थियो र यहाँ दुईटा काण्डको कुरो भइरहेछ, बुझिन्छ है। ध्यान दियो, दुईटा केसेस भनेको काण्ड हो, बुझिन्छ है। त्यो अरू अरू नसोच अहिलेको लागि, ध्यान दिएर यहाँ हाल्यो, बुझिहाल्यो, यो एच लेखेको मजाले बुझ्छ। अब हामीले यसमा रिलेसन निकालेको, अब यसमा एङ्गल अफ प्रोजेक्सन एउटै छ, यसमा त 45 र 90 दुईटा भएको थियो रे, यसमा सिङ्गल छ र सिङ्गल छ भने अब एउटै फर्मुला हुन्छ मजाले हेर त ल, आरको पनि एउटै थिटावालामा, डी पनि एउटै थिटावालामा, बुझिन्छ है, थिटा एउटै हालिदियो भन्न खोज्छ ल। अब आर म्याक्सको फर्मुला हाम्रो के हुन्छ भन्यो त ल, U square sine 2 theta by g, र यो पनि यहाँ म्याक्स हुनु पर्यो, यो त ठ्याक्क मिल्छ भने हेर साइन 91 हो। भनेपछि अब आर म्याक्स भनेको जुन डी छ हाम्रो, यो डी कति आयो भने त ल you square by जी, यसमा केही पनि चेन्ज नै छैन आएर। बट तर लेकिन किन्तु परन्तु अब एच निकाल्दा फेरि थिटा तिमीले 90 हाल्न पाउँदैन र, फालिसकेको छ एउटै थ्रो 45 हाल्नुपर्छ हो। अब यहाँ हाल्देऊ त ल, अब एच भने हाम्रो के हुन्छ त ल, एच भने के हुन्छ U square sine square theta by g, यो अनि टू पनि छ यहाँ चाहिँ टू पनि छ आएर, बुझिन्छ है। अब एच त एच छ, अर लेखिदेऊ यहाँ you square जस्ता तस्तै, तर यहाँ साइन स्क्वायर त 1 होइन र, यहाँ म्याक्स लेख्ने होइन, यहाँ के भएको थियो max value of H max, तर यहाँ जस्ट एच म्याक्स मात्रै हो र एच म्याक्सको पनि म्याक्स चाहिँ फेरि यहाँ चाहिँ होइन, सेकेन्डमा होइन हो। अब यहाँ हाल्दियो मजाले, यो के हुन्छ साइन स्क्वायर थिटा भनेको के हुन्छ साइन स्क्वायर 45 डिग्री, तल के छ टू जी छ र, अत्यन्तै सजिलो, के जिलो भन सजिलो। अब त्यसपछि यहाँ हाल्दियो you square त you square छ, साइन 45 डिग्री हामीलाई थाहा छ 1 बाई रुट टू होइन त, के हुन्छ भने 1 बाई रुट टू। अब 1 बाई रुट टूको पनि तिमीलाई स्क्वायर गर्नु छ र तल पनि अर्को टू जी छ, ध्यान दिउ त ल, यो 1 बाई टू भइहाल्यो। अब टू टू जा फोर भइहाल्छ, एकदमै सिम्पल। यस्तो पढ्ने दिन पनि आए टू टू जा फोर हुन्छ अरे है, यस्तो भन्दैछ होला अरे भिडियोमा। ल अब के हुन्छ यो you square by four G हुँदैछ अरे, मजाले बुझिन्छ है। अब ध्यान दिउ, यहाँ के आएको थियो you square by जी, यहाँ आइरहेछ U square by four G। अब के बुझिन्छ भन त ल, यस्तो आएन रे यहाँ अब एच भनेको के छ भने you square by four G। अब you square by जी मात्रै भने त हाम्रो this is our are अथवा डी होइन, यो त डी हो, यो फोर लेखाएँ मैले, यो होइन यो फोर हो र यो त डी हो, यहाँ भर्खर डी हामीले निकालेछौँ भनेपछि यो के आयो भने त ल डी बाई फोर आउने रहेछ। एकदमै सिम्पल कुरा, यहाँ त 1/4 भयो, यहाँ चाहिँ हाफ भएको थियो। अब 1/4 भनेको के हुन्छ 40 को 1/4 भनेको फोर टेन जा 40, एन्सर आउँछ। अब यहाँ हेर टक्क बीमा एन्सर आइरहेछ, बुझिन्छ है। यो एकदमै नै सिम्पल खालको क्वेसन छ, विद्यार्थीले राम्ररी बुझ्नु पनि पर्यो र थ्रो कतिवटा छ त्यसमा ध्यान दिनु पर्यो। अब तिमीले चट्ट फर्मुला याद गर्न खोज्छौ भने फर्मुला तिमीलाई तकलिफ दिँदैन र अब कतैबाट पनि गाह्रो लाग्दैन। मतलब के बुझ्यौ भने क्यापेसिटी म्याक्सिमम कुरा गर्दैछ भने होरिजेन्टल भन्दा भर्टिकल आधी हुन्छ, जबकि एउटै बाटोको कुरा गर्दैछ भने होरिजेन्टल भन्दा जुन भर्टिकल छ 1/4 हुन्छ अथवा 1/4 हुन्छ र। यहाँ ध्यान दिएर थोरै यहाँ फोकस गरिदिने, ठिक छ। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दै गएर मतलब हाम्रो युट्युबको प्यारो च्यानल राज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउँला, ठिक छ है। अब यो भिडियो सर्ट गराएको मैले आजलाई यति मात्रै गरौँ, हामी अरू भिडियोमा फर्दर क्वेसन्स खतरा खतरा खालको म लिएर आउनेछु भएर मतलब म्याक्सिमम केसेसमा म यस्तो क्वेसन लिएर आउँछु कि जुन अब नर्मली तिमीले युट्युबमा कतै भेट्दैन हो, नपत्याएर भिडियो माथि चाहिँ हेर म त्यस्तो लिएर आउनेवाला छु भन्न खोजेँ। मसँग कलेक्सन छ नि त डेन्जर डेन्जर खालको, म त्यो सब मजाले गराउँदै जाउँला, ठिक छ है। अब त्यति जेलसम्मको लागि stay happy, healthy and productive, stay safe सबैलाई बाई बाई, नमस्कार, टाटा।